गाउँमा कन्दरा कन्दरामा शान्तिका सन्देश दिएर व्यथित र भ्रष्टाचारका विरुद्ध, अत्याचारका विरुद्ध खबरदारी गर्ने नायकलाई सधैँभरि हामी चाहिँ पूजन गर्नुपर्नेछ, पूजन गर्नुपर्नेछ। यदि हाम्रा अग्रज मानिएका ज्ञानेन्द्र शाहीबाट कुनै त्रुटि र कमजोरी भयो भने तिनलाई पनि खबरदारी सभामा खबरदार भन्नुपर्नेछ।
3 महिना अघि काठमाडौँ के हो?
यति भन्दै मेरा साथीहरूलाई अब भाषण होइन, भाषण साथसाथै नेपालमा वैज्ञानिक विकासको खाँचो छ भन्ने मूल धारा लिएर ज्ञानेन्द्र शाही आउनुभएको छ।
काठमाडौँ के हो? अनि हाम्रो उहाँ पनि बोल्नुहुन्छ न सचिव, के नाम रे?
उहाँलाई म पूर्ण आफ्नो समय दिँदै उहाँका वचनहरू हाम्रा कानले सुन्दै व्यवहारमा पनि लागू गर्नुपर्छ भन्दै जय राष्ट्र, जय मातृभूमि, जय जनता भन्दै बिदा हुन्छु।
भरत पोखरेल। भरत पोखरेल संयोजक है, केन्द्रीय संयोजक अनि उहाँ
हस्त नमस्ते साथीहरू।
धन्यवाद, धन्यवाद आदरणीय नगरसभा अध्यक्ष श्री रमेश चौलागाईज्यू। यसै गरी आसन ग्रहणको क्रममा हामीले जिल्ला कार्य समितिका सदस्य श्री चिम काजी श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अजय गहतराजज्यूलाई पनि म यस मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री अजय गहतराजज्यू, म श्री अजय गहतराजज्यू यसपछि आफ्नो 5 मिनटभित्र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि म चितवन जिल्लाको सचिव श्री शङ्कर तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय श्री शङ्कर तिवारीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस विशाल सभामा उपस्थित हुनुहुने तपाई सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म जय नेपालको न्यानो अभिवादन गर्दछु। जय नेपाल। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले यहाँ जय नेपाल भन्दै गर्दा यो कुनै नेपाली काङ्ग्रेसबाट सापट्टि लिएर भनेको शब्द होइन। आज नेपाल र राष्ट्रियताको सम्मानमा त्यसैले सम्पूर्णलाई एकचोटि जय नेपाल भनिदिनुको लागि म अनुरोध गर्दछु। जय नेपाल, जय नेपाल, जय नेपाल। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले धेरै कालखण्ड देख्यौँ, धेरै परिवर्तनहरू देख्यौँ, तर देश कहिल्यै समृद्ध हुन सकेन। हामीले अधिकारको लडाईँ धेरै लड्यौँ, अधिकार प्राप्तको लडाईँ धेरै लड्यौँ, तर अब हामी समृद्धको लडाईँ लड्नेछौँ। त्यसैले अब समृद्धको लडाईँ लड्नको लागि तपाईँ हामी सम्पूर्णले अब महान सपोर्ट ज्ञानेन्द्र शाहीज्यूलाई साथ दिन जरुरी छ। आज नेताहरूले ठुलो ठुलो गफ गरे, विभिन्न प्रलोभन देखाए, तर देशले केही पनि पाएन। आज हामी विदेशी दलाल भइरहेका छौँ। आज हाम्रा लाखौँ दाजुभाइ दिदीबहिनीहरू विदेशी मरुभूमिमा छटपटाइरहेका छन्। सधैँ बाकसमा विदेशबाट नेपालीहरूको लास आउँदैछ। आज हामी यो सिस्टमलाई, यो प्रथालाई पूर्ण रूपमा बन्द गर्नको लागि आएका छौँ। देश किन बनेन, देश किन समृद्ध हुन सकेन? आज भ्रष्टाचारले जरो गाड्दै गर्दा देश बन्न सकेको छैन। राष्ट्रियताको नारा लगाएर, राष्ट्रियताको खोक्रो भाषण गरेर चुनाव जितेर सत्तामा पुग्ने ती नेताहरू आज जनताको ढाड सेक्ने काम गर्दैछन्, आज राष्ट्रियताको विपरीतमा काम गर्दैछन्। आज हामी यसको खबरदारी गर्दै तपाईँहरू माझ आइरहेका छौँ। अब साथ दिने पालो तपाईँको, लड्ने पालो तपाईँहरूको। म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, आज तपाईँहरूको हेटौँडा महानगरमा ज्ञानेन्द्र शाहीज्यू आएर एक दिन बोलेर गएर केही पनि हुँदैन। यो महानगर तपाईँहरूको हो, लड्ने पालो तपाईँहरूको, लड्ने तपाईँहरूले हो। कहाँ कसरी साथ दिनुपर्छ, के गर्नुपर्छ, त्यो पूर्ण रूपमा सहयोग हामीले गर्नेछौँ। म तपाईँलाई वचन प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज हामीले भन्यौँ, हामीले सरकारसँग धेरै असम्भव कुराहरू, धेरै ठुला ठुला मागहरू केही पनि राखेका छैनौँ। चुनाव अगाडि जुन कुराहरू सरकारले आफ्नो घोषणापत्रमा राखेको थियो, हामी भ्रष्टाचार पूर्ण रूपमा निरुत्साहित गर्छौँ, राष्ट्रियताको संरक्षण गर्छौँ, देश समृद्ध बनाउँछौँ। आज सरकारले यो भन्दै गर्दा हामीले आज सत्ताधारी दलले आफ्नो घोषणापत्रमा राखेका कुराहरू नै पुरा गरून् भनेर हामीले मात्र यी मागहरू राखेका छौँ। हामीले असम्भव मागहरू केही पनि राखेका छैनौँ। नेपालका लागि नेपाली के हो त? म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, नेपालका लागि नेपाली कुनै पार्टी, कुनै धर्म र कुनै वादसँग जोडेको छैन। हरेक वाद भन्दा माथि एउटा वाद छ, त्यो वाद भनेको नेपालवाद। नेपालका लागि नेपाली त्यो एउटा मात्र वादमा आधारित छ।
वाद भनेको नेपालवाद हो। र म यहाँ उभिँदै गर्दा भन्न चाहन्छु, हामी यहाँ उभिँदै गरेर एउटा राष्ट्रव्यापी अभियान लिएर चाहिँ भ्रष्टाचारको विरोध गरेर हिँड्दै गर्दा कुनै महाशयहरूको टाउको दुख्छ भने टाउको फुटाउनुहोस्, हामी भ्रष्टाचारको विरोध गर्न छोड्ने छैनौँ। आज हामीले भ्रष्टाचारको विरोध गरेर राष्ट्रव्यापी अभियानमा हिँड्दै गर्दा कतिपय महाशयहरूको टाउको दुख्छ र कतिलाई त डर पनि लाग्न थालेको छ, हाम्रो भाग खोसिन्छ कि। म खबरदार दिन चाहन्छु, म चेतावनी दिन चाहन्छु, धैर्य गरेर बस्नुहोस्। अरिङ्गाल मित्रहरू, हामी तपाईँका भाग खोज्न आएका होइनौँ, देश समृद्ध बनाउन आएका हौँ। म चुनौती दिन चाहन्छु, आज म सरकार बडो संविधान संविधान भन्दै संविधानको कुरा गर्छ। ए सरकार, हिम्मत छ आइज, म तँलाई संविधानको ट्युसन पढाएर पठाउँछु, किनकि आज संविधान हामीले होइन, कुर्सीमा बस्ने त नालायकहरूले बारम्बार संविधान मिचिरहेका छन्। आइज, हिम्मत छ भने आइज, आज हेटौँडाका मासले तँलाई संविधानको ट्युसन पढाएर पठाउनेछन्। म च्यालेन्ज दिन्छु, हिम्मत छ आइज। आज बडो संविधानको कुरा गर्छ सरकार, तर एकचोटि होइन, दुईचोटि होइन, आज पाइलै पछि सरकारले संविधान मिचिरहेको छ। संविधानको भाग 3 को धारा 17 मा भनिएको छ, कुनै पनि व्यक्तिलाई आफ्नो स्वतन्त्रतापूर्वक हात हतियार बिना आफ्नो भेला शान्तिपूर्ण भेला हुने आफ्ना विचार अभिव्यक्तिहरू राख्ने चाहिँ एउटा संविधानले नै अधिकार दिएको छ, संविधानले छुट दिएको छ। तर आज सरकारकै कार्यकर्ताहरूबाट, सरकारबाट संरक्षित केही गुन्डा भरौटे नालायकहरूबाट आज हामीलाई कतिपय ठाउँमा प्रवेश निषेध गरिन्छ। त्यति मात्र होइन, आज वर्दी लगाएका सरकारी कर्मचारीहरूलाई प्रयोग गरेर हाम्रो कार्यक्रम हुँदै गर्दा कार्यक्रम भाँडिन्छ, कार्यक्रम हुन दिँदैन। त्यसैले आज संविधान हामीले होइन, सरकारले बारम्बार मिचिरहेको छ। यसको पनि खबरदारी गर्न हामी तपाईँहरूमाझ आएका छौँ। आज संविधानमा प्रष्ट रूपमा भनिएको छ, कसैले पनि धर्मको प्रचार प्रसार गर्न पाउँदैन। धर्मको प्रचार प्रसार गर्ने व्यक्तिलाई संविधानले पूर्ण रूपमा व्यवस्था गरेको छ। बकैदाले जेल ठोक्ने अधिकार तपाईँ हामीलाई छ। त्यसैले केपी ओलीज्यू, बढी बकबक नगर्नुहोस्। यही संविधान प्रयोग गरेर तपाईँलाई जेल हाल्ने हिम्मत हामीसँग छ। म केपी ओलीज्यूलाई चेतावनी दिन चाहन्छु, प्रचण्डज्यू धेरै बकबक गर्नु पर्दैन। मान्छे मारेर मान्छे काटेर राजनीति फेरि पनि गर्छु भन्ने सपना देख्नु भएको छ भने कृपया साइड लाग्नु हुन्छ। के प्रचण्डज्यू, यो 2052 साल होइन, यो 2076 साल हो। 2052 सालमा रोल्पाको जंगलमा स्याल उफ्रिया जस्तो बुरुक बुरुक उफ्रिया जस्तो सजिलो 2076 सालमा उफ्रिन छैन। जनता बुझ्ने भइसकेका छन्। खबरदार, म चेतावनी दिन चाहन्छु, आज नेपालका लागि नेपाली हामीले एउटा अभियान सुरुवात गर्दै गर्दा, नेपालका लागि नेपाली हामीले मूलभूत रूपमा कार्यक्रमहरू अगाडि बढाएर हिँड्दै गर्दा धेरै महाशयहरूबाट, विशेष गरी आज सरकारका यो सरकारधारी पार्टीका कार्यकर्ताहरूबाट हामीलाई कहिले भाला रोक्ने, कहिले हात भाँच्ने, कहिले सुर्खेतमा ज्ञानेन्द्र शाहीको प्रहरी लगाएर खुट्टा भाँच्ने काम गरिएको छ। त्यसको एक एक हिसाब किताब हामी गर्नेछौँ। ढुक्क हुनुहोस्। म तपाईँहरूलाई वचन प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ, सरकारले गरेका हरेक जालझेलपूर्ण गतिविधिको हामी एक एक हिसाब किताब गर्नेछौँ। आज नेपालका लागि नेपाली केमा आधारित छ? हामी नेपालका लागि नेपाली विशेष गरी यो बेथिति, विकृति र विसङ्गति विरुद्धको चाहिँ नागरिक खबरदारी अभियान आज हामीले नेपालका लागि नेपालीबाट ठाउँ ठाउँमा कार्यक्रम गर्ने, नागरिकहरूलाई भ्रष्टाचार र बेथिति विरुद्ध सचेतना गर्ने एउटा जागरुक गराउने काम मात्र गरेका छौँ। यदि तपाईँहरूले सपोर्ट दिनुहुन्छ, तपाईँहरूले साथ दिनुहुन्छ भने यी बेथिति गर्ने हरेक नेताहरूलाई हामी जेल हाल्नेछौँ, जेल कोच्नेछौँ। त्यो शक्ति हामीसँग छ। आजसम्म हामी बोलेका छौँ, खासै काम त्यति हामीले गर्न सकेका छैनौँ, किनकि हामी पहिलो चरणको अभियानमा छौँ। यदि तपाईँहरूले साथ दिनुहुन्छ भने आज यो जनताको भिडबाट पाएको अभिमतले हामी पूर्ण रूपमा त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई काममा बदलेर यो राजनीतिक बेथितिलाई, राजनीतिक विसङ्गतिलाई पूर्ण रूपमा हामीले यसलाई शक्तिमा बदलेर यो सम्पूर्ण बेथिति र विसङ्गतिलाई पूर्ण रूपमा जरैबाट उखालेर फाल्नेछौँ। म यो वचन प्रतिबद्धता तपाईँहरूमाझ जाहेर गर्न चाहन्छु।
कतिपयले हामीलाई कार्यक्रम गर्दै गर्दा कार्यक्रम भान्नको लागि भन्छन्, कसैले राजावादी, कसैले रको एजेन्ट। यी सबै वादी र एजेन्टहरू छोड्नुहोस्, हामी एउटा मात्र वादमा आधारित छौँ, त्यो वाद भनेको नेपालवाद। म फेरि पनि यो कुरा दोहोऱ्याउन चाहन्छु। त्यसैले म फेरि पनि भन्छु, अब लड्ने पालो तपाईँहरूको। आज जति पनि भ्रष्टाचार भएको छ, जति पनि बेथिति भएको छ, आज मैले अघि नै भनिसकेको छु, हामी एक दिन आएर ज्ञानेन्द्रजी आज एक दिन तपाईँहरूमा आएर बोलेर परिवर्तन हुँदैन। काम गर्ने पालो तपाईँहरूको, हामी एक एक तपाईँहरूलाई साथ दिनेछौँ, पूर्ण रूपमा साथ दिनेछौँ। म यो वचन प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यति भन्दै म आफ्ना भनाइहरू यही अन्त्य गर्दै पूर्ण रूपमा मेरो समय ज्ञानेन्द्र शाहीज्यूलाई सुम्पिँदै तपाईँहरूमा बिदा हुन चाहन्छु। जय देश, जय मातृभूमि।
धन्यवाद चितवन जिल्ला सचिव आदरणीय श्री शङ्कर तिवारीज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर हामीमा जानुभयो। साथै हामी एउटा सचेत नागरिक हौँ। अब हामीले आफूले आफू नजागे, हामी आफै नउत्रे, अब हामी योभन्दा पनि झन् ठुलो दलदलमा फस्छौँ। कुनै दिन हामी हेलिकप्टरबाट हामीलाई पाउरोटी र चिउरा चाउचाउ झर्ने अवस्थामा, त्यो टिपेर खाने अवस्थामा हामी पुग्छौँ। त्यसबाट जोगाउनको लागि हाम्रो आदरणीय नेपालको लागि नेपाली अभियन्ता, जसले ठुलो विचार लिन्छ उसले उत्तिकै सोचेर अगाडि पहिला सार्छ भन्ने जुन आफ्नो एउटा ठुलो सोच राखेर एउटा ठुलो अभियान लिएर तपाईँ हामीमा आउँदै हुनुहुन्छ। निश्चय पनि उहाँले यो हाम्रो सपनालाई, हाम्रो जुन अभियानलाई साकार पार्नुहुनेछ भन्ने विश्वास राख्दै म अब अर्को वक्ता चितवन जिल्ला संयोजक श्री भरत पोखरेलज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ 5 मिनट भित्रमा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय भरत पोखरेलज्यू।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। त्यसै गरी यस मकवानपुर जिल्ला हेटौँडामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वज्यूहरू र मेरा मित्रजनहरूलाई मेरो न्यानो माया छ र सम्पूर्णलाई म एकचोटि मेरो अघि भर्खर कार्यक्रमको केही कुराहरू राखेर सचिवले गइसक्नु भएको चाहिँ म सम्पूर्ण साथीहरूलाई जय नेपाल भन्न चाहन्छु। सम्पूर्णले जय नेपाल भनिदिनु होला। जय नेपाल, जय नेपाल। उहाँले भने चाहिँ हामी जय नेपाल भन्दै गर्दा नेपाली काङ्ग्रेसले जय नेपाल हामीलाई सपोर्ट दिएर पठाएको होइन। हामी राष्ट्रवादी हौँ, जहिले पनि हामी राष्ट्रको हित चाहन्छौँ। स्वतन्त्र नागरिक भ्रष्टाचार विरुद्ध अभियान आजदेखि होइन, यो निरन्तर रहनेछ। जब ज्ञानेन्द्र शाही जबसम्म जिउँदो रहनुहुन्छ, जबसम्म ज्ञानेन्द्र शाहीले यो आवाजलाई बुलन्द आवाज छर्दै हिँड्नुभयो, हामी गाउँ गाउँ टोल टोलबाट उठेर आएका छौँ। एउटा ज्ञानेन्द्र शाही छैन। अब मकवानपुरमा ज्ञानेन्द्र शाही जस्ता युवाहरू हजारौँ युवा जन्मिनेछन्। आशा गर्दछु, म यो प्रतिबद्धता पनि गर्न चाहन्छु। नडराउनुहोस्, हामी कसैको भरौटे छैनौँ, झोला बोकेर हिँडेको छैनौँ। हिजो हामीलाई झोला बोकेर झोले बनाए, यो सरकारले झोले बनाउँदै गर्दाखेरि आज हाम्रो हरेक दिनहरू हाम्रा बाबाहरू हाम्रा दाईहरू दिन यिनै झोला बोकेर हिँड्दा झोले बन्दाखेरि आज हाम्रा सम्पूर्ण कुराहरू दिन रात बिताएर आज हरे राम भनेर हिँडेका छन्। हामी त्यो गर्न दिने छैनौँ। सचेत नागरिक हौँ हामी, गौतम बुद्धको देशमा जन्मेको नागरिक। शान्ति चाहन्छौँ, शान्तिसँग हामी लड्नेछौँ। यदि अशान्ति गर्न पर्यो भने नेपालका लागि नेपालीले तपाईँलाई के गर्नेछ सरकार, तपाईँ त्यति बेला जवाब दिन सक्नुहुने छैन। अब तपाईहरुलाई म के प्रतिबद्धता गर्न चाहन्छु भने नेपालका लागि नेपाली स्वतन्त्र नागरिकको आवाज हो, यो एउटाको आवाज हुने छैन। घर घर गाउँ गाउँ टोल टोलमा आवाज हुनेछ। आजैबाट मकवानपुर जिल्लाका सम्पूर्ण मित्रजनहरूलाई म भन्न चाहन्छु, तपाईँहरू गाउँ गाउँ टोल टोलमा जानुहोस्, तपाईँहरू गाउँ गाउँ टोल टोलमा गएर खबरदारी गर्नुहोस्, गाउँ गाउँमा के भइरहेको छ सम्पूर्ण वडा वडामा जानुहोस्। ज्ञानेन्द्र शाहीले आज एक दिन आएर यहाँ भाषण गर्दैमा तपाईँको मकवानपुर जिल्ला हेटौँडामा सम्पूर्ण कुरा अगाडि बढेर समापन हुन्छ भन्नेतिर नलाग्नुहोस्। तपाईँहरू सचेत हुनुहोस्। उहाँले एउटा जगाउने कार्यक्रम गर्नुहुनेछ। तपाईँहरूको पक्कै पनि तपाईँहरूले गरेका सम्पूर्ण कामहरूलाई चाहिँ मूल्याङ्कन गर्ने पक्कै गर्नुहुनेछ। यति प्रतिबद्धता पनि गर्न चाहन्छु। र हजुरहरूलाई म के भन्न चाहन्छु, गाउँ गाउँ टोलमा गएर तपाईँहरूले कसले के गर्दैछ, वडामा जानुहोस्, आफ्नो वडाले के गर्दैछ, हिजोका दिन कसरी काम भएको, 10 बजे कर्मचारी अफिसमा आएको छ छैन, 5 बजेसम्म बसेको छ छैन, त्यो बिचको पिरियडमा के गर्दैछ सम्पूर्ण कुरा डाटा निकाल्नुहोस्। यदि कसैले डाटा निकाल्दै गर्दा फेरि तपाईँमाथि हातपात गर्छ भने त्यति बेला भिडियो तपाईँ मोबाइल निकालेर भिडियो बनाउनुहोस्। मलाई आज यो गर्दै गर्दा स्वतन्त्र नागरिकको आवाज लिएर यो ठाउँमा आउँदा फेरि मलाई यो भयो भनेर तपाईँले गुनासो पोख्नुहोस्, तपाईँको सुनाइ पक्कै पनि गर्ने साली गर्नुहुनेछ। यति भन्दै अहिले म सरकारमा रहेका व्यक्तिहरूलाई भन्न चाहन्छु, एक केपी ओलीज्यू, तपाईँ राष्ट्रवादी हुनुहुन्छ भने खोक्रो नारा लाएर देशको लागि चकनाचुर नपार्नुहोस्। अहिले तपाईँ यदि देशप्रेमी जनता प्रेमी हुनुहुन्छ भने हामी जस्तो खुलेआम सडकमा हिँड्नुहोस्, सडकमा हिँड्नुहोस्, तपाईँलाई सम्मान गरोस्। जो व्यक्ति अघि पछि गाड लिएर नहिँड्नुहोस्। तपाईँ स्वतन्त्र नागरिक एउटा देशप्रेमी हो भने, होइन भने तपाईँ हजारौँ सेना र प्रहरीलाई अघि र पछि लाएर किन हिँड्नुहुन्छ? तपाईँलाई जनताले दिएर भोट दिएर त्यो ठाउँमा गएर सत्ता चलाउँदै हुनुहुन्छ। आउनुहोस् हामीसँग मुकाबिला गर्नलाई। हामी जनताको सामु, हामी सारा जनताको सामु हामी हिँड्नेछौँ, हातेमालो गर्नेछौँ। प्रचण्डज्यू, तपाईँले खोक्रो भाषण दिँदै हुनुहुन्छ, जनतालाई मोटिभेसन गर्ने कोसिस नगर्नु, जनतालाई आँखाको छारो हाल्नुहोस्। जनतालाई त्यति भेडा छैनन् अबका जनता। हिजोका दिन 2052 सालमा गरेका तपाईँका ती चिल्ला भाषणले गर्दा फेरि आज देश डुबिसकेको छ। तपाईँ जस्तो एउटा राष्ट्रवादी एउटा चाहिँ नेता भएर जन्मिनुहोस्, बाँच्नुहोस्। तपाईँलाई हामी जहिले पनि सलाम गर्नेछौँ, तपाईँलाई हामी जहिले पनि सम्मान गर्नेछौँ। तर एउटा जनताको लागि, हजारौँ जनताको लागि बलिदान बनाएर तपाईँ राष्ट्रको लागि राष्ट्रप्रेमी बन्न सक्नुहुन्न भने तपाईँ यो देशको लागि नालायक व्यक्ति बन्नुहुनेछ। यो पनि प्रतिबद्धता गर्न चाहन्छु। मलाई 5 मिनट टाइम दिनुभएको छ सञ्चालकज्यूले। धेरै कुरा त म गर्न चाहदिनँ। तपाईँ सामु पछि पनि आएर हामी पक्कै पनि हातेमालो गर्नेछौँ। हाम्रा मनको ढुकढुकी आवाज ज्ञानेन्द्र शाही पनि हुनुहुन्छ, उहाँले तपाईँलाई सम्पूर्ण कुरा पक्कै पनि बुझाउनु हुनेछ। त्यसैले गर्दाखेरि अब हामी सचेत बन्न जरुरी छ। नागरिक तपाईँहरू घरमा गएर चुप लागेर नबस्नुहोस्, टोल टोलमा छिमेकमा गएर तपाईँ आवाज उठाउनुहोस्। तपाईँलाई आवाज उठाउँदै गर्दा कुनै पनि प्रशासनदेखि लिएर व्यक्तिले विरोध गर्छ भने त्यो देशद्रोही हुनेछ। यसलाई प्रतिबद्धता गर्दै अहिलेलाई म तपाईँहरूसँग छुटिन चाहन्छु। हस्त धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद चितवन जिल्ला संयोजकज्यू। यस नेपालको लागि नेपाली अभियानमा यहाँ उपस्थित तपाईँ दाजुभाइ दिदीबहिनीहरू मात्र होइन, विदेशको 55-60 डिग्रीमा काम गर्ने 80 लाख युवाहरू अब हाम्रो साथमा छ। त्यो युवाहरूले हाम्रो साथ दिनुको लागि, हामीले साथ दिनुको लागि निकट भविष्यमा त्यो 80 लाख युवाहरू नेपाल फर्कँदैछ। तपाईँहरू ढुक्क हुनुहोस्। यो अभियान कुनै पनि हालतमा, कुनै पनि अवस्थामा यो अभियान टुङ्गिने छैन। यो अभियान निरन्तर जारी रहनेछ। किन भन्दाखेरि हामीसँग हाम्रो नेपालको लागि नेपाली अभियन्ता 3 करोड नेपाली जनताले आशा र भरोसा गरेको अभियन्ता आदरणीय ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ। त्यस कारणले आदरणीय जनसमुदाय दाजुभाइहरू, अब हाम्रो यस कार्यक्रमको आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि म नेपालको लागि नेपाली अभियान मकवानपुर जिल्लाका संयोजक श्री सुन्दर शाहीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्री सुन्दर शाहीज्यू।
नमस्कार। यस नेपालका लागि नेपाली अभियानले गरेको कार्यक्रममा मकवानपुरमा यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो सुन्दर शाहीको न्यानो अभिवादन छ। विश्वको संसारको यस्तो देश हो नेपाल, जहाँ स्वाधीनताले भरिएको देश नेपाल हो। स्वर्गको राजा इन्द्रले पनि कहिले त्यो स्वर्गमा पनि कहिले तारकासुरले, कहिले महिषासुरले, कहिले जालन्धरले आतंक र हस्तक्षेप गरेको थियो। यो मेरो देश नेपालमा कहिले पनि हिम्मत गर्न सकेन, कोही माइका लाल जन्मेन। छिमेकीको त के कुरा, अहिलेको शासकको के कुरा। हामी सानो सानो बच्चामा हुँदाखेरि हाम्रो घरमा कोही पाहुना आयो भने रमाउँथे, खुसी हुन्थे, के पैसा दिन्छ नि, मिठो चिज ल्याउँछ नि। हाम्रो स्वाभिमानता छैन।
खालि मागेर लिएर मात्रै रमाउने चलन भएको छ। त्यो इतिहासले कोट्याएर हेरौँ, जहाँ बलभद्र कुँवर, जहाँ भक्ति थापा 80 वर्षको बुढाले नेपालको लागि मुला काटेकै पानी नखाइकन काटेको थियो। अङ्ग्रेजसँग नेपालले लड्दा कारगिलको लडाइँमा जेएलएसपीले भनेको थियो, ओ my God, नेपालका लागि यो नेपालीमा राष्ट्रियता छँदैछ, यो अरिङ्गालमा पनि यस्तो राष्ट्रियता, my God, I am proud of you भनेर भनेको थियो। त्यतिखेर नेपालीसँग हात हतियार थिएन, खालि माथि डाँडामा बसेर गोला, अरिङ्गालको गोला, माउरीको गोला फाल्थ्यो। पृथ्वीनारायण शाह, हाम्रा राष्ट्रनायक पृथ्वीनारायण शाहले आफ्नो घोडामा चढेर एउटा ढाल र तरबार बोकेर 2200 2300 राज्यलाई नेपाल बनाए। हामीले परिवर्तन खोज्यौँ, हामीले अभ्यास खोज्यौँ, पञ्चायत, प्रजातन्त्र, गणतन्त्र। राणाकालमा देशको विरुद्ध केही बोल्यो भने राणाहरूले चार भन्ज्याङ घटाउँथ्यो। यो इतिहास हो। यदि गलत भयो भने कि मलाई पढाउने इतिहास पढाउने मास्टरले मलाई गलत सुनायो कि मैले गलत पढेँ, तर तपाईँहरू छुट्याउनुहोस्। आज नेपालको लिपुलेख काला पानीमा हस्तक्षेप हुँदा ए नचलाइदेऊ न, मेरो सीमा त्यो पोल नचलाइदेऊ न पनि भन्न सक्ने ताक छैन। त्यो सीमासम्म पुग्ने ज्ञानेन्द्र शाही आज उहाँलाई पनि छायामा राख्न खोज्छ, एउटा एउटा भ्रामरीमा पार्न खोज्छ। के गणतन्त्रमा संविधानमा लेखेको छ कसैले पनि बिना हात हतियार लिएर आफ्नो आफ्नो कार्यक्रम, आफ्नो माग राख्न पाउँछ भनेर। 28 वर्षको केटो ज्ञानेन्द्र शाहीले के दोष गरेको थियो? के देश विरुद्ध बोलेको थियो? त्यहाँ भ्रष्टाचार हुँदैछ, त्यहाँ बेथिति हुँदैछ, जनतालाई सचेत गराउँदा कहिले खुट्टा भाँच्ने, कहिले भाला हान्ने। ए दुधे अरिङ्गाललाई नपठा, दुधे अरिङ्गाल काँचो हुन्छ, भाला हान्नै जानेको रहेनछ। यो शाहीको बच्चाले भाला 10 क्लास पढ्दादेखि खेलेको हो। नेसनल गेमसम्म मैले भालाको नाम राखेको छु। I am proud of you. भालालाई ज्याभलिन थ्रो भन्छ, छेलो भन्छ। 50 मिटरको दूरीसम्म यो ठकुरीको बच्चाले आँखामा पट्टी बनाएर निशाना लगाउन ताकत अहिले पनि गर्छ। अहिलेसम्म यो ठकुरीको बच्चाको हात कामेको छैन। पश्चिमको ठकुरी ज्ञानेन्द्र शाहीलाई छोड्यो, अब पूर्वको ठकुरी तातो हुन्छ, छिट्टो तात्छ, अब छोड नदेखा बदला लिन्छ। एक दिन समय यस्तो हो, फुल फुलन्दै कोपिला, आज तँलाई भोलि मलाई। आदरणीय जनसमुदाय, म यो लामो समय लिन चाहन्न। म आज तपाईँलाई एउटा दुईटा गीत प्रस्तुत सहित ज्ञानेन्द्र शाहीको दमदार भाषण सुन्नुहोला भनेर फेसबुकमा भनेको थिएँ। मेरो धेरै लाइक र कमेन्ट आयो, I love you तपाईँहरूलाई। अब उहाँहरूको पनि, ज्ञानेन्द्र राजाको पनि तपाईँहरूले धेरै पर्खाइमा बस्नु भएको छ। म तपाईँहरू माझमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय सुन्दर शाहीज्यू। अब यसपछि हाम्रो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि तपाईँ माझमा नेपालको लागि नेपाली अभियन्ता, तपाईँ हामी 3 करोड नेपाली जनताको आशाको केन्द्रबिन्दु आदरणीय ज्ञानेन्द्र शाहीज्यू आउँदै हुनुहुन्छ। करतल ध्वनिको साथ ताली बजाएर स्वागत गरिदिनु होला आदरणीय ज्ञानेन्द्र शाहीज्यू।
सबैलाई प्रणाम र नमस्कार छ। नमस्कार। मलाई बाँच्नु भनेर लेखेको रहेछ। आज म फेरि तपाईँको अगाडि आएँ। सुर्खेतमा खुट्टा भाँचिँदाखेरि पनि आएको थिएँ, चितवनमा मारिएर फालिँदाखेरि पनि आएको थिएँ। तपाईँको माया अपार रहेछ, त्यही भएर आज म फेरि तपाईँहरूको माझमा आएँ। तपाईँ सबैलाई धन्यवाद छ। हामी आमसभा गरिरहेका छौँ, मान्छेसँग कुनै पनि कार्यक्रम गरिरहेका छौँ। तपाईँ यति तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्नो समयको खेर फालेर आज यहाँ सुन्न आउनुभएको छ। के का लागि सुन्ने, किन जम्मा हुने र कसका लागि जम्मा हुने, यो कुरा सबैभन्दा ठुलो रहन्छ। सम्भवतः म अब तपाईँलाई भन्छु, जय नेपाल। हात उठेन तपाईँको, कृपया जय नेपाल त भन्न सक्नुहोस्। जय नेपाल, जय नेपाल, जय नेपाल। सीमा र सीमाका विवादले आज राज्य र मुलुक आक्रान्त छ। जताततै सीमा मिचिएको छ। हजुर प्रभु मेरो सीमा बचाइदेऊ भनेर मोदीका अगाडि गुलामी गर्ने एकजना गुलाम प्रधानमन्त्री यो देशमा आज पनि छ। हामीले भन्यौँ त्यतिखेर उहाँलाई, तपाईँ अगाडि बढ्नुहोस्, किडनी फेल भएपछि घर थचारिएर बस्नुहोस्। देश बिरामीले चलाउने होइन, देश एउटा सच्चा नागरिकले चलाउने हो, देश एउटा स्वस्थ नागरिकले चलाउने हो। बारम्बार भन्यौँ बिरामी छन्, बिरामी छन्। घर हाम्रा बाबुआमा बिरामी परे भने पछाडि आफ्नो काम कर्तव्य छोडेर बेड रेस्टमा जान्छन्। तर यो मुलुकका पद चाहिएका पदका लोभी पापीहरू अझै पनि टाँसिएर बस्छन्। बिरामीले चलाएको मुलुक अहिले अझ राम्रो छ। यस्तो मुलुकमा हामी हुन्छौँ अझ। जय नेपाल। हजुर नमस्कार, पाउ पर्छौँ, ढोग गर्छौँ। हामी नेपाली जनता जस्तो त विश्वको ढेरो जनता दुनियाँमा कहीँ पनि छैन। तपाईँ सोच्नुहोस्, यदि नेपालको सिमाना बराबर भारतले पाकिस्तानको सिमाना मिच्या भइजाए हालत के हुन्थ्यो भारतको? आज त्यो कल्पना गर्नुहोस्। यदि पाकिस्तानले नेपाललाई जसरी भारतले च्यापेको छ त्यस्तै गरेर तपाईँको भारतको सिमाना यदि पाकिस्तानले च्याप्दिया भइदिया भए भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सिमानामा खटिन्थे। तर विडम्बना मेरा देशका अरिङ्गाल प्रधानमन्त्री बेडमा रेस्ट गरेर अस्पतालबाट गरेर आउँछन् अनि रिसको कञ्चर तात्छ। अझ भन्छन् उनका सर्वोच्च नेता, उनीहरूका सर्वोच्च नेता मान्छे मार्दै आएका मान्छे मरुवा प्रचण्डजी भन्छन् अन्तर्राष्ट्रिय अदालत लिनु हुँदैन, लियो भनेपछि त बाबा हो उनीहरूको, भारतीय र त बाबा हो नि, बाबाले लात्तीले ठोक्छ भनेर डराएर अन्तर्राष्ट्रिय अदालत जानु हुँदैन भन्छन्। अनि तिनका भेडे कार्यकर्ता तल बसेर वा गर्छन्। यो देशमा हुर्किया छौँ हामी, यस्तो विडम्बनाको मुलुकमा हुर्किया छौँ हामी। हिजो मात्रै माधव नेपालको भाषण सुनेका थिएँ, अन्तर्राष्ट्रिय अदालत जानु हुँदैन, दुईवटा छिमेकीको यो झगडा गर्ने काम गर्नु हुँदैन भनेर। बरु भन माधव नेपाल, तिमी राष्ट्रघाती हिजो पनि थियौ, आज पनि छौ, हामीले बिर्सेका छैनौँ। तिमीहरूले महाकाली सम्झौता गरे आज पनि बिर्सेका छैनौँ हामीले। बरु भन, हामी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले खटाएका गुलाम हौँ। हामी एउटा भारत नेपाल एउटा भारतको स्टेट जस्तो बनाउन नखोज। यदि त्यो खोज्यौ भने वीर गोर्खालीका सन्तान हौँ हामी। हामीलाई बुद्धि पनि छ, दिमाग पनि छ। आज विश्वका प्रत्येक कुनामा नेपाली छरिएर बसेको छ। उसैको मुलुक भारत आज नेपालीले गर्दाखेरि सुरक्षित छ। यो कुरा देशका प्रधानमन्त्रीले बोल्नुहोस्। हामीले यो कुरालाई अगाडि बढायौँ। मलाई सोचे त्यतिखेर कठै बरिलै नै यिनका बुद्धिमा दिमागमा बिर्को आएन। अब यिनीहरूले कहिले अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि यिनीहरूसँग डकुमेन्ट पो पुगेन कि भनेर म एकजना व्यक्ति, हाम्रो टिम तपाईँको दार्चुलाका कुना कुनामा पुगेर हामीले लाल पूर्जासम्म ल्याएर आएका छौँ, जो अन्तर्राष्ट्रिय अदालतमा उभ्याइयो भने नेपालले 100% मुद्दा जित्छ। आज त्यो लाल पूर्जा हामीसँग माग्दैन यो सरकार र यी मिडिया भनाउँदाहरू त्यो लाल पूर्जा छाप्ने हैसियत राख्दैनन्। बरु भारतीय राजदूतावास अगाडि गएर मोदी मुर्दाबाद भनेका उसैका अरिङ्गाल कार्यकर्तालाई छ्यापी छाप्छन्। हिम्मत र दम छ भने खड्ग प्रसाद ओलीको पुतला दिन दहाडै जलाउनुहोस्, किनकि देशमा नाकम्मा प्रधानमन्त्री चाहिएको होइन हामीलाई। त्यो कुरा पनि गर्दैन। बडा रमाइलो छ यो देशमा, नाटक चल्छ, मन्थन चल्छ। जब चुनाव आउँछ नि त्यतिखेर दाँतो निकालेर एमएसका गरेर ब्रुक ब्रुक हुने एउटा प्रचलन बनेको छ। हामीले सोच्यौँ यदि तपाईँको सुगौली सन्धि अनुसार नेपालको सीमाको सीमाङ्कन कसरी गरिएको छ भनेर हामीले सोच्यौँ। म एकजना व्यक्ति, हाम्रो बच्चाहरूको टिम, एकजना टोलीको टिमले सोच्न सक्छ त यो देशको 3 करोड नागरिकलाई प्रतिनिधित्व गर्ने प्रधानमन्त्री खड्ग प्रसाद ओली र उसको मन्त्रालयले सोच्न सक्छ या सक्दैन? यति तपाईँको विडम्बना छ। गो ब्याक इन इन्डिया, मकवानपुरमा आन्दोलन गर, यसरी हुन्छ? प्रधानमन्त्री टु प्रधानमन्त्रीको कोअर्डिनेसन गर, भारतका प्रधानमन्त्री मोदीलाई च्यालेन्ज गर, खड्ग प्रसाद ओलीज्यू हामी तपाईँको साथमा हुन्छौँ। होइन भने नेपालका नागरिकले विश्वको सबैभन्दा कालो इतिहासमा कालो अक्षरले खड्ग प्रसाद ओलीको नाम लेख्न बाध्य हुनेछन्। यो अवस्था छ। हामीले सोच्यौँ सीमानामा तपाईँको सुगौली सन्धि अनुसार नेपालको सीमाङ्कन गरिएको सिर्फ दुईटा कारण थियो। एउटा कारण के भनेको छ भने सुगौली सन्धि अनुसार जाने हो भने काली नदीको मुहान भन्दा वारी नेपाल, काली नदीको मुहान भन्दा पारी East India Company British Bharat भनेर लेखेको छ। आज पनि सुगौली सन्धिको पाना पल्टाउनुहोस् तपाईँ, नेपालको सीमाङ्कन कुनै टेपले नापेर, कुनै तपाईँको मिटरले नापेर गरिएको छैन। काली नदीको मुहानलाई हेरेर नेपालको सिमाना गरिएको छ। यो भनिरहँदाखेरि मैले सोचेँ काली नदीको आधिकारिक मुहान को हो त? लिम्पियाधुरा, गौरी कुण्ड, पार्वती कुण्ड हो कि लिपुलेख र गर्ज्याङबाट आएको, नाभिडाङबाट आएको एउटा खोला हो त भन्दाखेरि मैले पत्ता लगाउँदै हामीले जाँदाखेरि के देखियो भने नाभिडाङबाट आएको, लिपुलेखबाट आएको एउटा सामान्य खोलोलाई काली नदीको मुहान मान्दै इन्डियाले, अहिले पनि गुगलमा गएर तपाईँले काली नदीको मुहानको नक्सा हेर्नुभयो भने नाभिडाङ र लिपुलेखबाट बगेको एउटा सामान्य खोलोलाई यिनीहरूले काली नदीको मुहान बनाएर काला पानीसम्म हस्तक्षेप गरे। लिपुलेख नेपालको मध्य भाग पर्छ, त्यसलाई नेपालीले सिमाना मानेर गएर झन्डा फरफराए। यी झन्डा फरफराएर हामीलाई बाध्यतात्मक रूपमा जो विवादित सीमालाई सीमा मान भनेर झन्डा फरफराउने पनि यो देशका राष्ट्रघाती हुन्। उनीहरूले बुझेर फरफराउन्। कुनै पनि चिजको कुनै मापदण्ड हुन्छ। यो भनिसकेपछि मलाई के चाहिएको थियो भने काली नदीको आधिकारिक मुहान को हो त? त्यसका लागि त त्यहीँका स्थानीय बासिन्दा बुढापाकाले काली नदी कसलाई मानेका छन् त्यसको मलाई डकुमेन्ट चाहिएको थियो। हिम्मत र दम छ भने खड्ग प्रसाद ओलीज्यू, काली नदीको आधिकारिक मुहान लिम्पियाधुरा गोसाई गौरी कुण्ड र पार्वती कुण्ड भन्ने 95 वर्षका व्यास गाउँपालिका 1 नम्बर वडाका निवासीको इन्टरभ्यूसम्म ल्याएर आएको छौँ। अन्तर्राष्ट्रिय अदालतमा पेश गर, होइन भने यो कुर्सी छोडा। अझ हामीले त्यसपछि सोच्यौँ पिल्लर हाल्ने मान्छे को हुन् त? जसले गएर सीमामा पिल्लर हाले त्यतिखेर, जसले सीमानामा गएर उगार्दाखेरि 82 वर्षका मानबहादुर बमले पिल्लर हालेको लिम्पियाधुरामा हो। आज आएर लिपुलेखमा नक्कली पिल्लर बनाएको छ। 1 नम्बर जुन टिङ्कर भण्डारको 1 नम्बर पिल्लर छ त्यो पिल्लर नै नक्कली छ। 2072 सालभन्दा पछाडिको पिल्लर हालिएको छ। अझ नेपालका मिडिया पत्रकार भनाउँदाहरू गएर त्यो लिपुलेखको पिल्लरलाई नेपालको आधिकारिक पिल्लर भन्दै फोटो खिच्दै आउँदै टिभीमा देखाउँदै यहाँ नेपाली वा गर्दै यति भेडा देशका जनताभित्र म पनि एउटा पर्छौँ। हामी कहिले सुध्रिने? आज यो सीमाको विवाद छ। हाम्रो देशभित्रको कुरा हेर्नुहोस्, हामी आज जम्मा किन भएका छौँ? आज प्रत्येक नेपाली विदेशमा रोएर बसेको छ। एकजना नेपाली 80 लाख युवाहरू विदेशमा बेच्न बाध्य छौँ। आज यहाँको काठ बेच्न पाइँदैन, यहाँका ढुङ्गा बेच्न पाइँदैन, यहाँको माटो बेच्न पाइँदैन, यहाँको पानी प्रयोग गर्न पाइँदैन, तर भारतको राजस्थानको मार्बल चाहिँ किन्न पाइन्छ, मलेसियाको काठ किन्न पाइन्छ। यहाँको तपाईँको माटो र ढुङ्गा चल्दैन।
जोगबनी नाकाबाट आएका इट्टाहरू काठमाडौँमा सहर बनाउनु पर्ने बाध्यता छ। यो देशलाई अर्थतन्त्र र यहाँको स्रोतको उपयोग गर्न यी भारतीय दलाल नेताहरूले पटक्कै दिँदैनन्। जसरी भारतलाई फाइदा हुन्छ यहाँ नियम त्यही अनुसार बनाउँछन् यिनीहरू। पछिल्लो पटक सुन्नु भएको छ, भारतीय ट्रकहरू खुला सिमानाबाट हुइक्का हुइक काठमाडौँसम्म सामान पुर्याउँछन्। नेपालमा लाखौँ रुपियाँको कर तिरेर एकजना मान्छेले ट्रक व्यवसायले ट्रक किन्छ, तर त्यो ट्रकले सामान हाल्न पाउँदैन। अझ बेलुकापट्टि गएर गर्छ, रोड ट्याक्स तिरेको छैनस् भनेर ट्राफिकले चिट काट्छ। हामी त विश्वको सबैभन्दा भेडो नेपाली जनता हौँ हामी। यो अवस्था छ। हामीलाई चाहिएको रोजगारी हो, हामीलाई स्वास्थ्य चाहियो, हामीलाई शिक्षा चाहियो। स्वास्थ्य र शिक्षामा चरम व्यापारीकरण छ। कहीँ गएर यदि ठगीको धन्दा गर्नु छ, टाई लगाएर ठग्नु छ भने कि त तपाईँको हस्पिटल खोल्नुहोस् कि त स्कुल खोल्नुहोस्। आज सरकारी कर्मचारीलाई हामीले भ्रष्टाचारी भन्छौँ। आज कुनै एकजना मान्छेले भ्रष्टाचार गर्यो भन्छौँ, उसको बाध्यता छ भ्रष्टाचार गर्नुपर्ने। बिचरा 22-23 हजार रुपियाँको तलब खान्छ एकजना सिपाहीले, एकजना खरदारले। छोरा पढाउनुपर्छ बोर्डिङमा, 15,000 महिनाको त बिलै आउँछ। आज श्रीमती बिरामी भई अर्को बिल तिर्नुपर्छ भने उसले भ्रष्टाचार नगरेर के बाबा रामदेवको पूजा गर्छ? यो समस्याको समाधानतिर जानु छ हामीलाई। स्वास्थ्य र शिक्षा फ्रीमा दियो भनेर कागजमा ड्याम ड्याम लेखेको छ। आफ्ना कार्यकर्तालाई शैक्षिक संस्था र हस्पिटल खोल्न दिएर गोविन्द केसी जस्ता मान्छेलाई विष खुवाउन यिनीहरू बाध्य पार्दैछन्। अझ हामी भन्छौँ गोविन्द केसी मुर्दाबाद। हामी कस्ता जनता? एकपटक यो युगमा एकपटक जन्मिने मान्छे हो डाक्टर गोविन्द केसी। आज त्यही गोविन्द केसीका विरुद्धमा अरिङ्गाल कार्यकर्ता भन्ने भनेर स्वयंले काठमाडौँमा षड्यन्त्र गर्दाखेरि हामी नेपाली जनता गोविन्द केसीका विरुद्धमा उत्रिए। हामी त्यो देशका नागरिक हौँ जुन एउटा सर्जन डाक्टरले नेपालीहरूलाई स्वास्थ्य र शिक्षा फ्रीमा होस् भनेर भोकै अनसन बस्छ, दुःख गर्छ यो देशका लागि। हामी तिनको साथ समर्थन त टाढाको कुरो हो। हामी तिनीहरूलाई विरोध गरेर बस्ने नेपालीको जातलाई भन्छ भेडे जात। यो जातमा हामी हुर्केका छौँ। हामी नागरिक बन्नुहोस्, तपाईँ प्रत्येक पार्टीमा भोट हाल्नुहोस्, प्रत्येक पार्टी मान्नुहोस्, तपाईँ कुनै पनि बात मान्नुहोस्, तर त्यो बातभन्दा ठुलो नेपाल भन्ने देश छ, यो राष्ट्रियता छ, यहाँको समाज छ र यो देश मान्नुहोस्, बल्ल मुलुक परिवर्तन हुन्छ। हामी नागरिक बन्नुहोस्। कृपया तपाईँलाई प्रणाम गर्छु, म खुट्टा ढोक्छु। भेडे छोले कार्यकर्ता भन्दा नागरिक बन्नुहोस्। नागरिक बनेर दुधलाई दुध, पानीलाई पानी भन्नुहोस्। बाबा कहिलेसम्म कराउने यो नागरिक बन्नुहोस् भनेर। यदि तिम्रो नेताले गलत गर्छ भने त्यसको घाँटी समाएर कारवाही गर्ने क्षमता राख्नुहोस्। एउटा नेपाली बन्नुहोस्। वीर गोर्खालीका सन्तान भनेर मुखले बोलेर हुँदैन, व्यवहारले अब देखाउने बेला आएको छ, देखाउनुहोस्। तपाईँ देखाउने या नदेखाउने? देखाउने हात उठाउनुहोस्, देखाउनुहोस् तपाईँ। अब हामी साथ र समर्थन गर्छौँ। आज यो मुलुकमा कतिसम्म गाह्रो छ, तपाईँ बेहोस हुनुहुन्छ डाटा देख्नुभयो भने। बिचरा 10 लाख 50 10 लाख रुपियाँ आइसीमा एउटा गाडी पाइन्छ। नागरिकको व्यथा सुन्नुहोस्। कथा मिठो सारङ्गीको भने जस्तै कथा दुःख नागरिकको। बिचरा बिहान आज गएर तपाईँको काम गर्छ, बेलुका आउँछ, प्रत्येक कपडामा 60% भन्दा कर तिर्छ, महिनामा 50,000 रुपियाँ तिर्छ, 50,000मा 10% टिडिएस काट्छ, इन्डाइरेक्ट ट्याक्स 60% छ, 50को 60 भने कति हो? 50को 50 25 20 भने 30,000 उसको कर जान्छ, बस्छ 20,000, 20,000मा 10,000 भाडातिर, त्यसमा पनि कर तिर, अझ आएको अलिकति खाद्यान्न किन त्यसमा पनि भ्याट 13% तिर, बच्छ 2,000। 50,000 रुपियाँ महिनाको कमाउने मान्छेले 2,000 रुपियाँमा उसले छोराछोरीलाई पढाउनु पनि छ, बालबच्चाको पनि स्वास्थ्य र शिक्षा गर्नु छ। अनि त्यो मान्छे विदेश नगएर नेपालमा बस्छ त? त्यही भएर विदेश जान्छ। अब यसलाई रोक्नु छ हामीले। अर्को कुरा कति अन्याय छ, 10 लाख पर्ने एउटा गाडी भारूमा नेपालीमा 16 लाख हुन्छ। 16 लाखमा 5 लाख रुपियाँ तपाईँको बेच्ने मान्छेले मात्र फाइदा खाला भन्नुहोस्। 5 गर्यो भने 16मा 5 यदि जोड्यो भने 16मा 4 जोड्यो 20, 5 जोड्यो भने 21 लाख हुन्छ। 21 लाखको पर्ने गाडीलाई 77 लाख ड्याम कि ड्याम यहाँनिर तिरिन्छ। 77 माइनस 21 गर्नुहोस्, 77 माइनस 20 गर्नुभयो भने 57, 57मा 1 घटाउनुहोस्, 56 लाख रुपियाँ यी सरकारी कर्मचारी र यी छोटे राजा पाल्नका लागि नागरिकले एउटा गाडी किन्दाखेरि नर्मलमा 56 लाखभन्दा बढी कर तिर्छ। त्यतिले पुग्दैन, वार्षिक कर पनि तिर्छ, त्यतिले पुग्दैन, ट्राफिकले चिट पनि काट्छ, त्यहाँ पनि तिर्छ, अझ त्यतिले पुग्दैन, डिजेल हाल्छ, पेट्रोल हाल्छ, त्यसमा पनि कर लिन्छ। अनि सुनि अगाडि गयो भने छोटे नवाबहरू आयो भने बाटो खाली गरेर जाममा बस्नुपर्छ, अलिकति ट्राफिकले सिटी बुढा लात्तीले हान्छ। यो देशको नागरिक म नेपाली भेडे नागरिक भन्छ यस्तालाई। आज मुलुकमा कति तिर्छौँ हामीले कर, थाहा छ तपाईँलाई? मैले पहिला एकपटक हेरेँ, एकपटक भैँसीको कर 50 रुपियाँ बढाइदिएछ। म बजारै बस्या मान्छे, नागरिकहरूले त आन्दोलन गरेर देखेँ, ओए जम्मा 50 रुपियाँ कर बढाउँदाखेरि यिनीहरू आन्दोलन गरिरहेछन्। अनि मैले सोचेँ इन्डाइरेक्ट ट्याक्सको बारेमा त नेपालका नागरिकलाई थाहा नै छैन। अप्रत्यक्ष कर तपाईँले 50 रुपियाँ होइन, एकजना परिवारले यदि एक वर्षमा 5 लाख रुपियाँ खर्च गर्छ भने यो सरकारलाई 3 लाख रुपियाँ कर भर्छ। त्यो 3 लाख कर तिरेको न त उसले स्वास्थ्य पाउँछ, न त उसले शिक्षा पाउँछ, अनि कर के अरेङ्गाल पाल्नलाई तिर्छ। अझ बेलुकापट्टि भन्छ मेरो नेता आयो, फुलको माला लगाउनु पर्छ। अनि यो देशको नागरिकलाई धेरै नागरिक भन्छ। त्यस्तो नागरिक उहाँले। नागरिक सचेत हुनुहोस्, हामी पाइ पाइको कर तिर्छौँ। यदि तपाईँको डाटाको हिसाब किताब गर्ने भने सुन्नुहोस्, यहाँ के छ अवस्था यो मुलुकमा। यदि यो डाटा गलत छ भने माननीय ज्यू, छोटे महाराजा ज्यू गएर अदालतमा मुद्दा ठोक, म सर्वोच्चमा रेडी भएर बस्छु। अहिलेका राजा छोटे राजाहरूलाई 6-6 करोड रुपियाँ दिन्छ। 6 करोड रुपियाँ यदि दियो भने छोटे राजाहरूलाई 5 वर्षमा करिब करिब 9 खर्ब 90 करोड रुपियाँ जान्छ। 9 खर्ब 90 करोड रुपियाँमा 9 खर्ब 90 करोड रुपियाँ भने कति हो भने यहाँभन्दा अगाडि 2062, 63, 2064 सालमा नेपालको आर्थिक बजेट जम्मा 3 खर्बको थियो। 9 खर्ब 90 करोड रुपियाँ यी छोटे राजालाई 6-6 करोडका दरले 5 वर्षमा दियो भने त्यति पैसा जान्छ, जसको कुनै अडिटिङ हुँदैन, जसको कुनै हिसाब किताब हुँदैन, त्यतिले पुग्दैन। अब हेर्नुहोस्, यो मुलुकमा बेरुजो मात्रै यो सरकारको अहिलेसम्मको 6 खर्ब 83 अर्ब 66 करोड रुपियाँ छ। यदि अहिलेको फास्ट्याग छ, यो फास्ट्याग जस्ता करिब करिब 25वटा फास्ट्याग बनाउन सकिन्छ यति पैसाले। काठमाडौँमा मेट्रो ट्रेन अर्थात् तपाईँको यहाँ एउटा ट्रेन ल्याउनलाई 1 खर्ब रुपियाँ खर्च हुन्छ। यदि यो 6 खर्ब 83 अर्ब 66 करोड यदि नेपाल सरकारको खातामा आयो भने यहाँ 6वटा ट्रेन मेट्रो चलाउन सकिन्छ। यत्रो पैसाको हिनामिना हुन्छ, हामी नागरिक चुप्प लागेर सुत्छौँ। कारण किनकि त्यो भ्रष्टाचारी कि त तपाईँको काका पर्छ, कि त दाई पर्छ, कि त टाढाको कुनै आफन्त पर्छ। त्यति मात्र परेन भने उसकी छोरी बिहे गर्ने दाउ देखेर युवा बस्छ। बुझ्नुभयो? यो हालत छ, यो हालत छ हाम्रो मुलुकमा। अहिलेको बजेट जम्मा 15 खर्ब 32 अर्ब 97 करोड भइरहँदाखेरि छोटे महाराजा धीराजहरूलाई र सरकारी कर्मचारी श्री बडा हाकिमलाई पाल्दा पाल्दै हामीले 9 खर्ब अर्ब रुपियाँ खर्च गर्छ यो सरकारले। तर नागरिकबाट कर जम्मा 8 खर्ब उठ्छ। 1 खर्ब 57 अर्ब रुपियाँ यी छोटे महाराजा र बडा हाकिमलाई पाल्नलाई पुग्दैन। अब 1 खर्ब 57 अर्ब रुपियाँ कहाँबाट ल्याउने होला? अनि विदेशीसँग ऋण मागेर ल्याइन्छ।
अनि यिनीहरूलाई तलब खानु पर्यो, यहाँका छोटे राजाहरूलाई स्कर्पियो चढ्नु पर्यो, अझ पुगेन प्राडो चढ्छन् आजकल त फर्चुन ल्यान्ड 2 करोड 95 लाखको हाराहारीमा रेन्ट छ त्यसको, त्यो गाडी चढ्नु छ यिनीहरूलाई। अनि व्यापार घाटा 13 खर्ब 21 अर्ब छ अहिलेको। त्यति मात्र होइन, वैदेशिक ऋण 10 खर्ब 38 अर्ब छ। त्यो वैदेशिक ऋण सरकारले ल्यायो, मलाई बाल्नै मतलब भएन यदि भन्नुहुन्छ भने पाकिस्तानको जस्तो हालत यो देशको हुन्छ। हामी ऋण तिर्न सक्दैनौँ, सरकारले तपाईँलाई कर बढाउँछ। 60 रुपैयाँमा तपाईँको तिर्ने करमा अब तपाईँलाई 200 रुपियाँ कर लगाएर यो ऋण तिर्न लगाउँछ। यो अवस्थामा हामी गुज्रिएका छौँ। खुब कृषि उत्पादन गर्यौँ, प्याजको भाउ महँगो भयो अरे। आज होटल रेस्टुरेन्टतिर जाने हो भने प्याज देखाउँदै देखाउँदैन, हेर्न पनि पाइँदैन। किनकि हामीले खेतीपाती पटक्कै गरेनौँ। हामी भारतको विरोध गर्छौँ, तर भारतको अन्डरमा हाम्रो खेती किसानी पनि भारतले जे भन्यो त्यही हुँदो रहेछ भन्ने कुरा अहिलेको प्याजको मूल्यबाट बढ्यो। भारतमा प्याजको अहिले उत्पादन कम भयो, उसले भारतले प्याज निकासी गरेन, अनि नेपालमा प्याज 250 रुपियाँ किलो पुग्यो। अझ भन्छौँ भारतीय विस्तारवाद मुर्दाबाद। पहिला प्याज उत्पादन गरौँ यहाँ, पहिला टमाटर उत्पादन गरौँ यहाँ। यो सरकारले गर्न सक्दैन भने अब नेपालका लागि नेपालीले गर्छ। हामी प्रत्येक गाउँ गाउँमा तपाईँको युवासँग रोजगारीलाई जोड्छौँ, भ्रष्टाचारका विरुद्धमा आँखा उठाउँछौँ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्छौँ। 54,000 भोट ल्याएको एउटा अरिङ्गाले देशको प्रधानमन्त्री बन्न लायक छैन, देखाउँछौँ हामी। 3 करोड जनताको भोट ल्याउनुपर्छ यदि यो देशको प्रधानमन्त्री बन्ने हो भने। जनताले नामै नसुनेको, जनताले भोटै नहालेको मान्छे यो देशको राष्ट्रपति हामी कहिल्यै पनि स्वीकार गर्दैनौँ। जनताको मत छैन त्यहाँ। बिचरा उता गएर शिक्षामा पढेको छ, एजुकेसन पढेको छ, मान्छे मारेको छ, यता आएर तपाईँको ऊर्जा मन्त्री बनेको छ। अब म कसरी विश्वास गरौँ? एउटा तपाईँको कृषि क्षेत्रको एउटा कृषि मन्त्रालयको तपाईँको एउटा सचिव हुनलाई, एउटा शाखा अधिकृत हुनलाई कृषि क्षेत्रबाट ब्याचलर गर्नुपर्ने, तर त्यही कृषि मन्त्री हुनलाई मान्छे मार्नुपर्ने, यो कस्तो अचम्मको विडम्बना हामी यो देशमा हुर्केका छौँ। अर्थमन्त्री आउँछन्, प्याजमा पानी लाग्छ कि लाग्दैन थाहा छैन, किनकि हार्वर्डमा पढेर आएछन् नि त। आलुमा पानी लाग्छ कि आलु कसरी खेती गर्नुपर्छ थाहा छैन, इङ्ग्लिस बोल्यो अनि तल जनताले ए क्या इङ्ग्लिस बोल्यो यार, यो पढे लेखिया छ भन्यो। अनि यो देशमा हामी हुर्केका छौँ। यही रामशरण महतको कुरा गर्छु म, प्रकाश डाक्टर रामशरण महत, महेश कुमार आचार्य, कोही कङ्ग्रेसमा हुनुहुन्छ भने तपाईँ उनलाई खबरदारी गर्नुहोस्। हिजो हेटौडाको केबल कार अनुगमन गर्ने टाइम लागेको थियो, आज हेटौडाको सिमेन्ट हेर्नुहोस्, हेटौडा टेक्सटाइल हेर्नुहोस्, साराका सारा बन्द छन्। अनि युवा विदेश नगएर के यहाँ तपाईँको पापड बेचेर बस्छन् त? यिनीहरूका विरुद्धमा खबरदारी गर्नुहोस्। यो भन्दाखेरि के भन्छन् थाहा छ? अन्तर्राष्ट्रिय जगतबाट बेस्ट अर्थमन्त्रीको पुरस्कार पाए अस्ति आफ्नै एनजिओ खडाएर, अनि तल वा गर्यो। 44वटा संस्थान बेचे यिनीहरूले। आज देशका प्रत्येक नागरिक बेरोजगार भए। अब त्यो बेरोजगारीसँग लड्नु छ हामीले, अब त्यो स्वास्थ्य र शिक्षासँग लड्नु छ। नेपालका लागि नेपाली देशमा ज्यान गए पनि लड्छ, साथ तपाईँले दिने या नदिने तपाईँको हातमा छ। हामीलाई भोकमरी छ आज। म आज आएर मञ्चमा भाषण गरिरहेको छु, मजा आएछ भन्ठान्नुहुन्छ। म जस्तो एकजना युवा, म जस्ता मेरा साथीहरू आज कतारमा काम गरेका छन्, आज दुबईमा काम गर्न बाध्य छन्, आज कुनै एउटा विदेशीको अगाडि गुलाम गर्न बाध्य छन्। हिजो म श्रम कार्यालय गएको थिएँ विराटनगरमा, यस्तै युवा साथीले घेरे, मेरा आँखाभरि आँसु भए। ती युवा साथीलाई यही देशमा बस, तिमीहरू यही देशमा बसेर यही केही गर्नुपर्छ भन्ने मसँग न त कुनै व्यवसाय थियो, न त मसँग कुनै माटो थियो, न त मैले खुलेर उनीहरूलाई विदेश जाऊ तिमीहरूलाई बधाई छ भनेर भित्री मनले भन्न सक्दैन थियो। धर्म सङ्कटमा घेरिएको थिएँ म।
तर अब तपाईँलाई बाधा गर्छु, अबको 6 देखि 7 महिनाभित्र मेरा ती साथीहरूलाई विदेश जानबाट रोक्ने नेपाल बनाउनु छ। यसमा हामी साथ के भन्ने, हामीले भाषण गर्ने यहाँ आएर मैले मञ्च ठुलो कुरा गर्ने, म भ्रष्टाचारीका विरुद्धमा किन लडेँ? त्यही भ्रष्टाचारले गर्दाखेरि आज नेपाली विदेश जानु पर्यो, त्यही भ्रष्टाचारले गर्दाखेरि आज नेपालमा स्वास्थ्य ठिकमा भएन, त्यही भ्रष्टाचारीले गर्दाखेरि आज नेपालको बाटो बनेन। 80 लाख युवाहरू विदेशी भूमिमा काम गर्छ अनि सरकार रेमिट्यान्स ल्याएर कार्यकर्ता पालेर चुनाव जित्छ, अनि म तल बसेर ताली बज्काएर बस्छु। म बस्दिनँ, यो हुँदै हुँदैन पटक्कै। म विरोध गर्छु उनीहरू। आज मुलुक यो आक्रान्त स्थितिमा छ। बिचरा टिप्पर गराउँछ, 32-33 लाखमा टिप्पर किन्छ, भारतीय मार्बल बेच्न पाइन्छ, नेपालको ढुङ्गा बेच्न पाइँदैन। कर्णाली नदी र कोशी नदीमा माछा बगिरहेका छन्, किनारमा बसेर यसरी हात बाँधेर हेर्नु पर्नेछ, किनकि भारतमा फोलिकल हालेको, भारतले औषधि हालेको माछा किनेर खानु छ हामीले। यो देशमा हुर्केका छौँ हामी। अब नागरिकलाई विकाससँग जोड्यो भने मात्रै यो देशको राष्ट्रियता बलियो हुन्छ, होइन भने यसरी पटक्कै हुँदैन। साथ दिनुहोस् या नदिनुहोस्, म जति मेरो एकजना व्यक्तिबाट गर्छु, तपाईँ प्रत्येक नागरिकको पनि यो मुलुक हो, तपाईँले पनि गर्नुपर्छ। मान नमान मान्नै पर्छ। यो कुरा हो। अब अत्याचारको पनि सीमा हुन्छ। आज आर्मीका तपाईँको सिपाहीहरूको हालत हेर्नुहोस् त, बिचरा विदेश जान्छन्, सैनिक कल्याणकारी कोष हुन्छ, 40 लाखभन्दा बढी, करिब करिब 35-40 लाख रुपियाँ युनियनले दिन्छ, तर बिचरा यहाँ आउँदाखेरि 15 लाख रुपियाँ पाउँछन्। 40 माइनस 15, 20-25 लाख सैनिक कल्याणकारी कोषले दिन्छ। एकजना प्रहरी पनि विदेश जान्छ, यहाँ दुःख गर्छ, 16-17 घन्टा ड्युटी गर्छ नेपालको प्रहरीले। कोही पनि प्रहरी, कोही प्रहरी अफिसरहरू गद्दार भयो होलान्, तर नेपालका सबै प्रहरी त्यस्तो छैनन्। प्रहरी सङ्गठन नेपालको सुरक्षाका लागि खटेको सङ्गठन हो, उसलाई हामीले स्यालुट गर्नुपर्छ। तपाईँ सक्नुहुन्छ 16-16 घन्टा ड्युटी गर्न? सक्नुहुन्न। अझ 16-17 घन्टा ड्युटी गराउँछ, अझ बेलुकापल्टि भन्छ मुस्कान सहितको सेवा दिनुपर्छ। मुस्कान दिने कि घुस्कान दिने? दिमागको हालत खराब हुन्छ अनि घुस्कान दिन्छ। यहाँ दबाब गरिएको छ, यहाँ तपाईँको एउटा सिनियरिटीका आधारमा तपाईँको श्रमको शोषण गरिएको छ। अबको आन्दोलन यसका विरुद्धमा पनि हुन्छ। तपाईँको सैनिक कल्याणकारी कोषको 20 लाख रुपियाँ लग्यो, 44 अर्बभन्दा बढी पैसा अहिले सैनिक कल्याणकारी कोषमा छ। बिचरा एकजना त्यो सिपाही बिरामी भयो भने एकछिन गएर त्यो कहाँ छाउनीमा हस्पिटल खोलेका छन् यिनीहरूले, त्यहाँ गएर एकछिन उपचार गर्छ, बस पाउने सुविधा त्यति हो, एउटा सिटामल पाउँछ त्यसले, लिन चाहिँ 20-25 लाख दिन्छ। अनि त्यो पैसा कहाँ जान्छ भनेर सोचेको त जर्नेलकी श्रीमतीले 1.5 लाखको साडी बनाउँछ। यो हालत छ आज। यो हालतमा हुत्तेका छौँ हामी। आज यसका विरुद्धमा आवाज उठाउनु छ र प्रत्येक नागरिकलाई शिक्षा, स्वास्थ्य र रोजगारीसँग जोड्नु छ। यदि ज्ञानेन्द्र शाहीलाई मार्न चाहन्छ भने मार, हिम्मत र दम छ भने आँखा अगाडि आएर मार, पुठ्यौँ पछाडि होइन। म नेपाली आमाको छोरा हो, दमका साथ लड्ने हैसियत राख्दछु म। आज कस्तो कानुन छ थाहा छ? बडा रमाइलो छ कानुन। दुई आना जग्गाको मुद्दा पर्यो दुईजना बिचमा, बिचराले मुद्दा हाल्यो, अदालत गयो, जिल्ला अदालतले फैसला गरिदियो, वकिललाई 1 लाख रुपियाँ दियो। फेरि पुनरावेदनमा गयो, उल्टो मुद्दा जिताइदिन्छ। अथवा जिल्लामा जिताएको मुद्दा माथिबाट उल्टो जिताइदिन्छ, फेरि पैसा गयो। अब कस्तो हुँदो रहेछ भने दुई आना बेच्यो भने 10 लाख आउँथ्यो मानौ, बिचराले 25 लाख रुपियाँ वकिललाई खुवाउँदै गइसक्यो, अझ मुद्दा जितेको छैन। यो अर्थव्यवस्था र यो कानुनी प्रक्रियामा छौँ। अनि के गर्ने? झोला बोक्ने, प्रचार लेख्ने, यस्तो भित्तामा गएर यस्तो हात गर्ने, टक्क लेख्ने, किनकि जर्मनमा मर्या मान्छे आएर देश विकास गर्छ नि त। अनि जब आयो न्यायाधीश बन्नु पर्यो भने टक्क म यति वर्षदेखि पार्टीको सदस्यता भएको थिएँ, मलाई न्यायाधीश बनाइदियो, अनि न्यायाधीश बन्ने। अनि यताबाट आयो निर्वाचन आयुक्त हुनलाई पार्टीलाई यति चन्दा दिएको थिएँ, मलाई निर्वाचन आयुक्त बनाइदियो। अनि अख्तियारको पर्यो हुनलाई जी मालिक तपाईँका विरुद्धमा म कुनै पनि फाइल खोल्दिनँ, तपाईँले जे भन्नु त्यही मान्छौँ, कृपया मलाई अख्तियारको प्रमुख बनाइदिनु, प्रमुख भन्छ। अनि तलबाट हामी नागरिक अख्तियारले काम गरेन, काम गरेन, यो बाबा यो झोलेलाई छ त काम कहाँबाट गर्छ? यसको अन्त्य गर्नु छ। नेपालको कुनै पनि संवैधानिक निकायका प्रमुखहरू पार्टीका झोले भरौटेहरूको अन्त्य गर्नु छ। स्वतन्त्र नागरिक लोकसेवा आयोग पास गरेर त्यहाँ पुर्याउनु छ। बल्ल यो देशमा सुशासन कायम हुन्छ। हामी यस्तो अवस्थामा पुर्याएको छौँ। एकजना प्रहरीको इन्सपेक्टर हुन्छ बिचरा, कामको क्याटागोरी आफ्नो डिएसपी साहबलाई बुझाउनु पर्छ, डिएसपी साहबलाई कामको क्याटागोरी एसपीलाई बुझाउनु पर्यो, एसपीलाई क्याटागोरी एसएसपीलाई बुझाउनु पर्यो, एसएसपीलाई क्याटागोरी डिआइजीलाई बुझाउनु पर्यो, डिआइजीलाई एआइजीलाई, एआइजीलाई आइजिपीलाई, आइजिपीले त्यो झोले मन्त्रीलाई बुझाउनु पर्छ। अनि बिचरा एउटा बडुवा हुनका लागि पनि यी झोले झम्टेका विरुद्धमा एउटा सच्चा यो देशको राष्ट्र सेवक कामै नगर्न सक्ने वातावरण बनाएका छन्। यसको अन्त्य अब गर्नु छ, होइन भने यो देश छोड्नु छ। प्रत्येक नागरिकले यो गर्नु छ। स्वतन्त्र रूपमा काम गर्न पाउनु पर्यो, स्वतन्त्र रूपमा बोल्न पाउनु पर्यो, स्वतन्त्र रूपमा यो राष्ट्रको निर्माणमा अगाडि बढ्नु पर्यो। हामी अभियान ल्याएर आउँदैछौँ। 10 वर्ष श्रमदान गर भनेर म कन्सेप्ट ल्याएर आउँछु। एकजना नागरिक पनि यो विकासको निर्माणको काममा भाग्न पाउँदैन, किनकि यो मुलुक ती नागरिकको पनि हो, यो मुलुक ती नागरिकको पनि हो जो नागरिक काम गर्नुको सट्टा घर आएर फिल्म हेर्छन्, जो नागरिक अहिले एउटा विकासको कुरा गर्दाखेरि घर घर पार्टीको झोले कार्यकर्ता बन्छन्, तिनको पनि मुलुक हो। प्रत्येक नागरिकले श्रमदान अब गर्नुपर्छ, प्रत्येक नागरिकले अब यो विकासको बाटोमा अगाडि बढ्नुपर्छ। हामी विकाससँग जोडिनुपर्छ। सरकारको आश गरेर मात्र हुँदैन, सरकारभन्दा बाहिर बसेर अर्को सरकार चलाउनु छ। अब यसका लागि तयार हुनुहोस् तपाईँ। मुलुक आज यो जर्जर अवस्थामा छ, अर्थतन्त्र कायापलट छ। तपाईँको यहाँ राखेको तपाईँलाई म आग्रह गर्छु, कृपया सुनिदिनु होला। कुनै पनि देशमा मुलुक नबन्यो भने नागरिक कहिले पनि बन्दैन। यो ध्रुव सत्य कुरा हो। तपाईँ अहिले महिनाको 3 वर्षको 3 करोड रुपियाँ कमाउँछु, देश बने बनोस् नबने नबनोस् बाल मतलब भनेर बस्नुहुन्छ भने एकै रातभित्र तिम्रो 3 करोड 3 हजार रुपियाँमा परिणत हुने विश्वको अर्थव्यवस्था हुन्छ। यसको ज्वलन्त उदाहरण बोलिभिया हो, यसको ज्वलन्त उदाहरण तपाईँको भेनेजुएला हो, यसको ज्वलन्त उदाहरण अहिले पाकिस्तानले भोगिरहेको छ, यसको ज्वलन्त उदाहरण ग्रिस हो। जब इकोनोमिक रिसेसन आयो भने तपाईँको 3 करोड 3 हजार रुपियाँको भ्यालुमा आउँदैन। 10 लाख रुपियाँमा पाउरोटी किनेर खाएका तपाईँले पत्र पत्रिकामा पढ्नुभयो होला। यो मुलुकको अर्थतन्त्र त्यो अवस्थामा अब पुग्दैछ। त्यही भएर मुलुकलाई बचाऊ, मुलुकको अर्थव्यवस्था बचाऊ, मुलुकको विकास बचायौँ भने हामी सबै रोजगारी हुन्छौँ। के गर्नुहुन्छ? एकजना भाइ इन्डियन आर्मीमा छ, एकजना भाइ नेपाल आर्मीमा छ। इन्डियन आर्मीको भाइले हेटौँडा बजारमा ठुलै घर बनाइसक्यो। नेपाल आर्मीको बिचरा काठमाडौँमा कोठा भाडामा बस्छ, पैसा पनि तिर्न सक्दैन। अर्को भाइ इन्डियन पुलिस छ, अर्को नेपाली पुलिस छ, बिचरा रोजीरोटी पनि खान पुग्दैन। के बाबा कहाँबाट आउँछ भने उद्योग छैन, कल कारखाना छैन, केही पनि छैन। कर सिर्फ नागरिकले किन्ने सामानसँग लिएर जान्छ। धन्न तिमीहरूलाई तलब दिएको छ भन्नु न। यदि यही अवस्था अबको 2 देखि 3 वर्ष रहने हो भने तपाईँले 500 रुपियाँ पनि महिना तलब पाउन हम्मे हम्मे पर्छ। यसलाई बचाउनु छ। अब यसका लागि हामी लडेका हौँ। आज कसैले भनेर विरोध गर्छ भने तपाईँ सबैलाई आग्रह गर्नुछु, यो मुलुक बनाउने अभियानमा अब हामी हिँडौँ। यदि सच्चा नेपाली छ भने छातीमा हात ठोकेर भनौँ, जय नेपाल, जय नेपाल। अब तपाईँलाई आग्रह गर्छु, हेटौडा, मकवानपुर, यहाँ के छ त आर्थिक अवस्था? धेरै नेताहरूले भने होलान् बजेटै आएको छैन, के गर्ने होला, सरकारले दिएन, सरकारको विरोध गरौँ, आऊ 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 आज नारा जुलुस गर्न जाउँ भने होला। तपाईँलाई आग्रह गर्न चाहन्छु, हेटौडामा मात्रै मकवानपुर जिल्लामा यो वर्ष 7,96,94,000 को बेरुजो छ। बेरुजो भने के भनेर भन्यो भने तपाईँको बुवाले तपाईँलाई 100 रुपियाँ दिनुभयो, बाबु जान पसलबाट 2 प्याकेट चाउचाउ ल्याएर आइजा भन्नुभयो। तपाईँ पसलमा त जानुभयो 100 रुपियाँ लगेर, तर त्यो 100 रुपियाँको चाउचाउ चाहिँ किन्नु भएन। तपाईँले घर तपाईँको बाउले फेरि सोध्नुभयो, बाबु 100 रुपियाँ मैले तँलाई दिएको थिएँ, चाउचाउ ल्याइस् कि ल्याइनस् त बाबु भन्दाखेरि उसले चाउचाउ पनि ल्याएन। त्यसो भने 100 रुपियाँ फिर्ता दे त भनेर 100 रुपियाँ फिर्ता पनि दिएन। अनि कहाँ लिस् त बाबु भनेपछि कुन्नी त्यो 100 रुपियाँ कहाँ गयो कहाँ गयो भनेर भन्नु भनेको बेरुजो हो। यसलाई भन्छ बेरुजो। सरकारको हिसाब किताब छैन, खर्च गरिसक्यो, हिसाब शीर्षकै देखाउन सकेको 7 करोड 96 लाख 94 हजार यो वर्षको। अघिल्लो वर्ष 74 सालमा 8 करोड 93 लाखको, करोडभन्दा तल छैन। 2073 सालमा 4 करोड 49 लाख 88 हजार रुपियाँ। 2072 सालमा 19 करोड 25 लाख 79 हजार रुपियाँ। 2071 सालमा 11 करोड 98 लाख 33 हजार रुपियाँ। 2070 सालमा 10 करोड 39 लाख 27 हजार रुपियाँ। 2070देखि 2076 सम्मको बेरुजो जम्मा यो तपाईँको मकवानपुरले 63 करोड 92 लाख 1 हजार रुपियाँको त बेरुजो मात्रै छ। त्यो पैसा 63 करोड पैसा यदि यहाँका स्वास्थ्य र शिक्षालाई देउन भए एकजना नागरिकले स्वास्थ्य र शिक्षामा 10 रुपियाँ पनि तिर्न पर्दैन। पैसा छ, खाएका छन्, यिनीहरूले निकाल्नु छ। त्यसपछि बजेट आएन भन्छन् बा। अब बजेट सुन्नुहोस्, 75 सालमा मात्रै 4 अर्ब 98 करोड 79 लाख 64 हजारको मकवानपुरमा टोटल बजेट आएको छ। 2074 सालमा 2 अर्ब 54 करोड 48 लाख 70 हजारको बजेट आएको छ। 2073 सालमा 1 अर्ब 27 करोड 91 लाख 23 हजारको बजेट आएको छ। 2072 सालमा 2072-71 सालमा 97 करोड 73 लाख 71 हजारको बजेट आएको छ। 2070 सालमा 2070 सालमा 67 करोड 34 लाख 78 हजारको बजेट आएको छ। जम्मा जम्मा आजसम्म 2070देखि 2075 5 वर्षमा मात्र हेटौडा इभन मकवानपुरमा 11 अर्ब 22 करोड 16 लाख 70 हजारको बजेट आएको छ। यदि यो बजेट 80% मात्र सदुपयोग भइदिए भए हेटौडामा आज मेट्रो बोर्ड थियो, बुझ्नुभयो? यो अवस्थामा अब छोटे राजाले कति खायो होला नि त भनेर भन्दाखेरि यहाँ सुन्नु, 2075 सालमा यिनीहरूले 1 अर्ब 71 करोड 49 लाख 92 हजार सुइकाइसके यिनीहरू। त्यसपछि 2074 सालमा 2 अर्ब 54 करोड 48 लाख 70 हजार बजेट आएको छ। होइन, 2074 सालमा बजेट आएको छ 2 अर्ब 20 करोड 94 लाख 46 हजार गराउन गइहालेछ। त्यसपछि गएर 57 71 73 सालमा 57 करोड 15 लाख 60 हजार रुपियाँ खाएछन्। त्यसपछि 72 सालमा 73 करोड 8 लाख 46 हजार रुपियाँ गयो। त्यसपछि गएर 71 सालमा 42 करोड 21 लाख 25 हजार गयो। त्यसपछि गएर 70 सालमा 36 करोड 87 लाख 95 हजार यिनीहरूले मस्ती गरिरहँदाखेरि छोटे महाराज धीराजहरूले मकवानपुरमा मात्रै 5 अर्ब 8 करोड 92 लाख 64 हजार रुपियाँ एउटा पनि विकास खर्च नगरेर खर्च गरेका छन्। अझ भन्छु हाकिम साहब नमस्ते गरेर जाऊ घर, आनन्द हुन्छ। अनि हामी धेरै जनता त्यही भएर मैले भन्छु हामी यो अवस्थामा छौँ। हेटौडामा मोज मस्ती खर्च मात्रै नभए मकवानपुरमा 12 करोड 1 लाख 66 हजारको छ यो वर्ष मात्रै। अब तपाईँ सुन्नुहोस्, जनयुद्धमा 17,000 मान्छे मरे भन्छन् यो युद्धमा, तर हाम्रो विडम्बनाको मुलुक 5 वर्षमा 12,035 जना मान्छे सवारी दुर्घटनामा मरेका छन्। सरकार त ट्याक्स लिन सक्छस् भने ती पुराना थोत्रा गाडीलाई चेक गर, होइन भने नेपाली जनतालाई मार्ने अधिकार तिमीलाई छैन। यो मर्डर हो, यो दुर्घटना होइन। तपाईँको विदेशमा काम गरेका मान्छे करिब करिब 8,000 मान्छे विगत तपाईँको 10 वर्षदेखि मरेका छन्। 12 प्लस 8 20,000 मान्छे त तपाईँको तत्काल मरिरहेका छन्। 19,000 भन्दा बढी मान्छे अहिले सकस्त घाइते छन्। अझ सडक दुर्घटना कम गर्दा भन्दाखेरि गाडी चेक गर्दाखेरि पुरानो गाडी यातायात व्यवसायी सङ्घमा कार्यकर्ता घुसाएको छ, यदि नेपाली जनता अब फेरि मरे भने सरकार, यातायात व्यवस्था विभागका डिजी साहेब तपाईँ सुतेर नबस्नुहोस्। अझ त्यति मात्र होइन, यातायात मन्त्रीज्यू तपाईँ गुइका आँसु झार्न बन्द गर्नुहोस्। नेपालका प्रत्येक सार्वजनिक यातायात जो छन् तपाईँको पुराना, तिनीहरूको मेसिन चेक गर्नुहोस्। यदि ती मेसिन अहिले फेरिएछन् भने तिनीहरूलाई सख्त कारवाही गर्नुहोस्। नेपाली नागरिकलाई मार्ने अधिकार कसैलाई पनि छैन। कि त गोली हान थोरो थोरो सजिलो हुन्छ। यो अवस्थामा गुज्रेका छौँ। त्यही भएर म आग्रह गर्न चाहन्छु, अब भाषण होइन काम गर्ने बेला आएको छ। मुलुकको अर्थतन्त्रलाई विकास गर्नु छ, मुलुकको राष्ट्रियतालाई संरक्षण गर्नु छ, प्रत्येक युवालाई रोजगारीसँग जोड्नु छ। त्यही भएर म तपाईँ सबैलाई भन्छु आग्रह, जय नेपाल, जय नेपाल, भ्रष्टाचारी मुर्दाबाद। आवाज आएन, भ्रष्टाचारी मुर्दाबाद। हस्, धन्यवाद हेटौँडा, बाई बाई। डाटा लगिनु,
डाटा यत्तिकै भइरहेको चलिरहेको।
त्यो सेयर गर्दैछु।
आदरणीय जनसमुदाय, हाम्रो ज्ञानेन्द्र शाहीज्यूलाई हाम्रै हेटौँडाका एउटा बहिनीले मायाको चिनो घडी प्रदान गर्दै हुनुहुन्छ। कृपया तपाईँहरूले पनि मायाले ताली बजाइदिनु होला। यो हो असली माया, जनताको नेता, जनताको लागि आफ्नो जीवन कुर्बान गर्ने। भर्खर 27 वर्षको केटा लाउ लाउ खाउ खाउ रमाइलो गर्ने बेलामा म मुलुकमा परिवर्तन गर्छु, मुलुकको काया पलट गर्छु भन्दाखेरि आज उहाँलाई विपक्षी बनाएर धरपकड गर्न खोज्ने ती अतिवादीहरूलाई हाम्रा जनताहरूले चिनिसकेका छन्। स्वतः स्फूर्त माया गर्दै आइसकेको छ।